नमस्कार दर्शकवृन्द, फिफा विश्वकप 2026 को अर्जेन्टिना र इजिप्टको खेल कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि नेपालमा र विश्वभरि जति पनि अर्जेन्टिनी समर्थकहरू छन् सबैको होस उडेको हुनुपर्छ हिजो। र यस्तो एउटा खेल हिजो सम्पन्न भयो फिफा विश्वकप 2026मा, जो धेरै लामो समयसम्म सबैको स्मरणमा रहनेछ। 2-0ले पछाडि परेको टोली अन्तिम 13 मिनटमा 3 गोल गरेर 3-2 को विजय निकाल्न सफल भयो र अर्जेन्टिना पुग्यो क्वार्टर फाइनलमा। भनिएको थियो केप भर्डे सहिलो हुन्छ र त्यसपछि इजिप्ट, तर विश्वकप हो, हरेक म्याच गाह्रो हुन्छ। र यो म्याचमा जुन ड्रामा भयो, जुन खालको चाहिँ परिस्थिति उत्पन्न भयो र जुन खालको प्रश्नहरू उठेको छ, यसले लामो समयसम्म एउटा बहसलाई सृजना गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। अर्कोतर्फ कोलम्बिया फेरि एकपटक दुर्भाग्यको शिकार भयो र स्विजरल्यान्डसँग पेनाल्टी सुटआउटमा पराजित हुन पुग्यो। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाईमा दिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। कार्यक्रम सुरु गरौँ। हाम्रा नियमित सदस्य फुटबल विश्लेषक सञ्जीव मिश्र अनि आजका विशेष पाहुना हुनुहुन्छ रमेश सिलवाल। अब तपाईँले राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्य सचिव भनेर चिनाउँ अथवा तपाईँको धेरै चाहिँ भूमिका छ होइन, र मैले बुझेको चाहिँ नेपाली खेलकुद बुझेको र नेपाली खेलकुदलाई भित्रैदेखि माया गर्ने एकजना व्यक्तित्व, र तपाईँ पक्कै पनि विश्वकप नजिकबाट निहाल्नु भयो होला। हिजो रातिको म्याच त भन्नै परेन, अर्जेन्टिना र यो इजिप्टको जुन खेल छ नि, जुन ड्रामा भयो नि, तपाईँले कसरी हेर्नुभयो?
मैले एउटा आकर्षक गेम मध्येको गेम हिजोको गेम पनि थियो। दुवै टोलीले अत्यन्तै उत्कृष्ट गेम खेल्नुभयो। त्यसमध्ये पनि अझ मलाई भन्नुहुन्छ भने इजिप्टले अझ राम्रो खेल्यो। 78 मिनटसम्म 2-0।
कसैले कल्पना पनि गरेको थिएन होला, तपाईँलाई कस्तो लाग्यो?
अर्जेन्टिनालाई चाहिँ बाँध दिनु र कहाँनिर टर्निङ पोइन्ट भयो भने उनीहरूको मोरल चाहिँ कहाँ अझै बढी हाई देखेको थिएँ भने जब मेसीको पेनाल्टी चाहिँ किपरले समाउनु भयो, त्यस पछाडि अझ मोरल हाई भएको र कन्फिडेन्स लेभल बिल्डअप भएको मैले देखेको थिएँ। तर 78 मिनटपछि टर्निङ पोइन्ट साँच्चै भन्नुहुन्छ भने 13 मिनट पनि थिएन, 11 मिनट समथिङ 12 मिनटको बिचमा 3 गोल भनेको यो चाहिँ चान्चुन चिज होइन।
11।
यसले एउटा के भयो भने फुटबलमा अथवा जुनसुकै गेममा पनि अन्तिम सिट्ठी नबजुन्जेलसम्म गेम चाहिँ चेन्ज हुन सक्छ भन्ने देखियो। दर्शकहरूलाई यसले फुल्ली इन्जोय पनि गर्यो। र अर्को चाहिँ के भयो भने अर्जेन्टिना भनेको वर्ल्ड कप विजेता, पटक पटक वर्ल्ड कप जितेको राष्ट्र, त्यो राष्ट्रको केही गेमहरू हेर्दाखेरि चाहिँ यो भन्नुहोस् अथवा केप भर्डेसँग हेर्नुहोस्, जित्छ कि हार्छ कि जित्छ कि हार्छ कि भनेर रिजल्ट दिएको छ।
हजुर।
यसले के प्रुफ गरेको छ भने प्रेसरमा पनि अर्जेन्टिनाले खेल्न सक्छ। र दोस्रो कुरो चाहिँ त्यसै विजेता होइन, मेसी त्यसै भएको होइन भन्ने यसले देखायो। किन भन्दाखेरि मेसीलाई एउटा विगतमा आरोप थियो पहिलो वर्ल्ड कपसम्म मेसी क्लबको निम्ति खेल्छ, राष्ट्रको निम्ति खेल्दैन भन्ने।
हजुर।
त्यो कुरो अहिले वर्ल्ड कपले त्यो भनाइ गलत रहेछ भन्ने साबित गर्यो। तपाईँ हामी सबैलाई थाहा छ, फ्रस्ट्रेसन भएर म चाहिँ फुटबलबाट सन्यास पनि लिइसकेको व्यक्ति, राष्ट्रपतिको सरकारको स्पेसल रिक्वेस्टमा फर्किएको।
सन्यासै लिइसकेको थियो 2014मा।
यो पालि पुग्न पुग 40 वर्षको उमेरमा पनि अब कसले गोल्डन बुट जित्छ त्यो त हेर्न बाँकी छ, तर त्यसको पहिलो दावेदार र हरेक गेममा गोल गर्न सक्नु र ह्याट्रिक पनि गर्नु चाहिँ त्यो चान्चुने थिएन।
चान्चुन विशेष चाहिँ होइन,
तर यो वर्ल्ड कप विजेता टिमलाई जुन चुनौती इजिप्टले दियो, सायद दर्शकहरूले यति चुनौती दिन्छ भन्ने पनि महसुस गर्नुभएको थिएन होला।
डेफिनेटली।
तर मलाई चाहिँ कस्तो लाग्यो भने त्यो चुनौती चाहिँ साँच्चीकै सराहना गर्न, प्रशंसा गर्न योग्य चाहिँ मैले महसुस गरेँ।
ओके, अब यो गेमको धेरै पाटाहरू छन् होइन। सबभन्दा पहिला हामीले यो यहाँबाट सुरु गरौँ न। 78 मिनटसम्म चाहिँ 2-0ले डाउन भएको टोली यो इतिहासमा पहिलोचोटि रहेछ कमब्याक गरेको। तपाईँलाई कस्तो लाग्यो यो लास्ट मिनटको ड्रामा चाहिँ?
हिजो अर्जेन्टिना र अब इजिप्टको म्याचमा चाहिँ ठिक्कै भन्न पर्दाखेरि अब तपाईँले हिजो मलाई सोध्नु भएको थियो स्कोर के हुन्छ भनेर।
मैले 3-1 हुन्छ, अर्जेन्टिना जित्छ भन्ने किसिमले गरेँ। त झन्डै झन्डै स्कोर हेर्दाखेरि त 3-2 भयो, मिल्न खोज्या होइन। स्कोर र खेल चाहिँ धेरै फरक थियो। अर्जेन्टिनालाई यति दबाबमा राखे कि यस्तो उत्कृष्ट खेले कि इजिप्टले त्यो स्कोर त्यो 3-2, 3-1को 3-2को स्कोर भन्दा पनि अर्जेन्टिनालाई दबाबमा राख्न सक्नु, लिड गर्न सक्नु, अर्जेन्टिना 78 मिनटसम्म पछि पर्नु होइन, काउन्टर एट्याकमा गएर गोल हुनु, पेनल्टी सेभ गर्नु, किपिङमा त्यो पेनल्टी सेभ पछि पनि गोलकिपरले तिनवटा चारवटा जति बल, तिनवटा बल राम्रो सेभ गर्यो। त्यसपछि अर्जेन्टिनाले गोल गर्न सकेन र इजिप्टले गोल गर्न सफल भएन होइन। त्यो गोल फेरि यस्तो फास्ट मुभमेन्ट थियो, काउन्टर एट्याक यताको गोल पोस्टमा डिफेन्डिङ साइडबाट एकैपल्ट अर्जेन्टिनी पोस्टतिर पुगेको थियो। दुइटै गोल त्यति फास्ट थियो, त्यति राम्रो गोल थियो। त्यस कारणले गर्दाखेरि हिजोको म्याच चाहिँ त्यो स्कोर लाइन भन्दा पनि उत्कृष्ट म्याच थियो, धेरै माथिको म्याच थियो।
धेरै माथि थियो। अब यसमा कसरी विश्लेषण गरिएको छ भन्दाखेरि फर्स्ट हाफमा चाहिँ अब अर्जेन्टिनाले प्रयास गर्यो, अब सोभेले एकदमै बचायो, त्यो गजबको गोलकिपिङ भयो होइन इजिप्ट तर्फबाट, पेनाल्टी पनि सेभ भयो। फर्स्ट हाफ चाहिँ हरेक तरहले इजिप्टको साइडमा जस्तो देखिएको थियो र सेकेन्डमा जुन गोल भयो र जुन गोललाई चाहिँ पछि फलको करार दियो नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँबाट जानु पर्ला, तपाईँले हिजो
म यो चाहिँ उहाँबाट जानु भन्छु।
अब त्यो जुन फाउल मोहम्मद सलाहले जुन गोल गरे, गोलपछि गोल गरेर सेलिब्रेसन पनि भइरहेको थियो सबै। त्यसपछि अब रेफ्रीले भिआर कल गरे हो कि भिआरले नै स्टप गरे हो अथवा अर्जेन्टिनाको अपिल पछि भिआरमा गएको, तर भिआरमै सोच्नुपर्ने अवस्था चाहिँ आयो हिजोको गोल त्यो केसले। किनभने डिफेन्डिङ साइडमा फाउल भएको, त्यो फाउल पछि चाहिँ झन्डै चारवटा मुभमेन्ट चेन्ज भइसकेको थियो होइन। चारवटा मुभमेन्ट चेन्ज भइसकेपछि त गेमको स्वरूपै चेन्ज भइसकेको हुन्छ। त्यो अवस्थामा त्यो गोललाई डिसअलाउड गर्दाखेरि निराश हुनु त स्वाभाविक हो। र भोलिको दिनमा भिआरमै अब यो कति समयसम्म गर्ने, कसले गर्ने, यो आफ्नै जोनमा मात्र गर्ने हो कि यो डिफेन्डिङ एट्याकिङ जोनमा मात्र हो कि डिफेन्डिङ जोनको लागि पनि प्लस गर्ने, त्यो कुराहरू चाहिँ सोच्न र भिआरमा क्वेसन मार्क चाहिँ भएको छ।
एउटा क्वेसन चाहिँ उठाइदियो उसले,
त्यो चाहिँ गर्दाखेरि चाहिँ नमजा चाहिँ भएको छ।
मैले यसमा एउटा चिज चाहिँ उठाउँछु, पहिला उहाँकोबाट सुन्नु भन्ने कारण थियो।
अब त्यो
तपाईँले क्रिकेटमा पनि हुन्छ थर्ड एम्पायर रिभ्यू हुन्छ। त्यो रिभ्यू हुँदाखेरि चाहिँ त्यो क्याप्टेनले अथवा सम्बन्धित व्यक्तिले रिभ्यूको निम्ति अपिल गर्छ, टाइम दिन्छ, टाइम
टाइम दिन्छ उसलाई,
टाइम हुन्छ।
दिएपछि मात्रै सुरुवात हुन्छ। तर एउटा के गर्न पाइँदैन भने अर्को बल खेलिसकेपछि लिन पाइँदैन।
राइट
मैले चाहिँ यहाँ चाहिँ मैले उहाँलाई किन अगाडि भन्नु भने यसमा एउटा टेक्निकल क्वेसन चाहिँ उठेको छ। मुभ भएपछि यो लिनु उचित हो कि होइन? मैले कुनै देशको समर्थन या विरोध गरेको होइन। भोलि यो अफिसियलमाथि पनि एउटा क्वेसन आयो कि त बलै मुभ हुनु भएन, सिट्ठी नै फुक्नु भएन, बल मुभ भएपछि यो गर्नुहुन्छ कि हुँदैन?
राइट, भएन।
अब धेरै विद्वानहरू होइन, फिफा भनेको वर्ल्डको सबभन्दा शक्तिशाली खेलकुदको संस्थाको निर्णय। मेरो चाहिँ एउटा फरक मत छ, यो भिएआर चाहिँ रेफ्रीलाई भन्दा थर्ड एम्पायरले दिनुपर्छ भन्ने मेरो पर्सनल विचार।
हजुर
किन भन्नुहुन्छ भने उसको डिसिजन त त्यहाँ गरियो होइन।
हजुर,
यसको पनि दुईवटा अहिले उहाँले भन्नुभयो, एउटा रेफ्रीलाई शङ्का लाए पनि लिन सकिने भयो, एउटा सम्बन्धित टिमले अपिल गर्यो भने पनि लिन सक्ने होइन।
हो,
मिश्रजी, कुरो त त्यही दुईवटा हो होइन र?
हजुर।
आफूले दिएको डिसिजन आफैले हेरेर गर्नुभन्दा त्यो डिसिजन ठिक छ कि बेठिक छ त? थर्ड एम्पायरले चाहिँ एउटा डिसिजन गरिदियो भने अझै फेयर हुन्छ कि भन्ने
तर त्यहाँनिर क्वेसन हुन्छ नि त फेरि, अब माथिबाट रुमबाट डिसिजन हुन थाल्यो भने चाहिँ जति फुटबलको जुन फेयरनेस छ त्यो किल हुन्छ भन्ने डरले नै रेफ्रीले दियो भने
त्यो चाहिँ हुँदैन। किनभने यो फेयर प्ले भन्ने हामी सबैको यो वर्ल्ड वाइड चलेको चिज हो। त्यो रेफ्रीले पनि तपाईँको कुनै इलेक्ट्रोनिक्स डिभाइस लिएर थर्ड एम्पायरले त्यहाँ जानु पाइएन, उसले मोबाइल पाइएन, अरू केही चिज पाइएन होइन।
त्यही नाङ्गो आँखाले गरेर हेर्ने हो।
आखिर त हामी पनि त तपाईँको ग्राउन्डमा त रेफ्रीलाई त विश्वास गरेकै छौँ नि। जब ग्राउन्डलाई विश्वास गर्छ भने उसको पनि त भोलिको, उसको पनि त भविष्यको कुरो छ नि त होइन। आखिर त्यो त थर्ड एम्पायर रिभ्यू भयो भने त त्यो त संसारले देखेको हुन्छ नि त। यो यसमा मात्रै होइन, केही मैले यो वर्ल्ड कपका केही गेमहरूमा त्यो भिएआरप्रति नै अब क्वेसन उठेको छ।
Question mark, राइट.
मैले देख्दा एउटा देख्छु, थाहा छैन, म त रेफ्री होइन, म लेम्यान हो।
तर रेफ्रीले अर्कै देख्यो। एउटै चिज एउटै सिन फरक फरक कसरी देखिन्छ? सत्य त एउटै होला नि त, होइन?
ओके,
यो क्वेसन उठेको हुनाले यो क्वेसन नउठोस् भन्यो भने ठिक छ, रेफ्रीले गरेको ठिक छ भने नि भिएआरबाट त्यो राइट डिसिजन भनेर भनिदियो, उसको करेक्सन गर्ने भए पनि तिमी करेक्सन गर भनिदियौ भने अझै फेयर हुन्छ कि भन्ने मात्रै मेरो क्वेसन।
दुवैजनाको एउटै मत
यसमा एउटा के पनि बुझ्नु पऱ्यो भने हामीले होइन, अब रमेश सरले भन्नुभएको जस्तै होइन, त्यो डिसिजनहरू गर्दाखेरि फेर हुनसक्छ भने त्यसो गर्ने हो। तर यहाँ फुटबलको परिभाषा के गरे, भिडियो एसिस्टेन्ट रेफ्री के फुटबलमा नियमै कस्तो भने रेफ्रीको डिसिजन चाहिँ फाइनल हुन्छ भनेर होइन। त्यो दुईवटा फिल्डमा पनि मैदानमा पनि एसिस्टेन्ट रेफ्रीहरूले एसिस्ट गर्ने मात्र हो। अफसाइड भनेर फ्ल्याग रेज गर्दैमा रेफ्री लिनै पर्छ भनेर डाउन गर्नु यो अफसाइड छैन भनेर भन्न छ, एसिस्ट गर्ने डिसिजन लिने रेफ्री हो। भिएआरमा पनि भिडियो एसिस्टेन्ट रेफ्रीलाई एसिस्ट गर्छ होइन, एसिस्ट गरे चित्त बुझ्यो भने होइन ओके म हेर्दिनँ, म उसको डिसिजनै फलो गर्छ र फाइनल डिसिजन गर्छ। होइन यस्तो छ के गर्ने भनेर सल्लाह दिन खोज्यो भने चाहिँ ऊ गएर रेफ्री गएर चाहिँ स्क्रिनमा हेर्छ र फाइनल डिसिजन गरेर अहिले फेरि के त्यो डिसिजन पनि दर्शकलाई सबैलाई सुन्ने गरेर यो भएको कारणले यस्तो भएको भनेर भन्नुपर्ने होइन, विथ लजिक भन्नुपर्ने होइन, त्यो भयो।
गरेर हेर्ने हो। ओके, विथ लजिक
तर त्यति हुँदा हुँदै पनि अहिले भिएआरले यो कन्ट्रोभर्सी र कन्फ्युजनहरूलाई चाहिँ मिनिमाइज गर्नलाई ल्याएको, तर भिएआरको प्रयोग कहिले कति र कसरी गर्ने भन्ने प्रविधिमा चाहिँ अब फेरि त्यसमा चाहिँ थप रिसर्चहरू गर्न मौका भएको छ।
एउटा डिस्कसनमा अब पक्कै फिफाले यसमा डिस्कसन गर्ला।
यसमा म एउटा थप्छु होइन, तपाईँले फुटबलको इतिहास हेर्ने भयो भने फरक फरक समयमा फरक फरक छ। मिश्रजीले भने एउटा कुरा ठिक हो, नाम त भिएआर चेन्ज गर्न सकिन्छ नि त, नाममै के छ, गेमलाई कसरी आकर्षक।
ओके,
अहिले पनि त यो वर्ल्ड कपमा पनि त केही नियमहरू परिवर्तन भयो नि त, होइन?
धेरै भयो यो सिस्टममा क्वेसनमा उठाउन पायो,
र अहिलेसम्म नभएको हाइड्रेसन ब्रेक पनि आयो। विशेष गरी हाइड्रेसन ब्रेक भनेको यति डिग्री टेम्परेचरभन्दा बढी भएको देशहरूमा हाइड्रेसन ब्रेक दिने योभन्दा अगाडि पनि चलन थियो।
कुलिङ ब्रेक भन्दा 32 डिग्री 32 डिग्रीभन्दा माथि भयो भने कुलिङ ब्रेक दिने।
कुलिङ ब्रेक भने 32 डिग्रीभन्दा, अहिले त 32 डिग्रीभन्दा कममा पनि त हाइड्रेसन ब्रेक भनेर दियो नि त, होइन? अब यसका पनि पोजिटिभ नेगेटिभ छन्, होइन? पोजिटिभ के भयो, फुटबललाई कमर्सियलाइज गर्नको निम्ति यसले फाइदा गर्यो। 3-3 6 मिनट चाहिँ उसले चाहिँ विज्ञापन गर्न सक्यो, पोजिटिभ। अब खेलाडी टिमको हिसाबले चाहिँ पनि मैले केही पोजिटिभ देखाएको छु। आलोचकहरूले एक दुईवटा कुरा गर्नुभएको छ, त्यस पछाडि चाहिँ गेम परिवर्तन भयो, त्यो त राम्रो भयो त भन्छु नि।
स्ट्राटेजी चेन्ज भयो, धेरै फरक पर्यो।
स्ट्राटेजी चेन्ज भयो, उनीहरू काउन्सिलिङ गर्न पाइयो कोचसँग, कोचले खेलाडीहरूसँग, खेलाडीले एक आपसमा।
हो,
म चाहिँ यसलाई राम्रो भन्छु कि त्यसले गेमको टिम स्पिरिट बिगार्यो भने नराम्रो हुने हो। मैले चाहिँ टिम स्पिरिट सप्रेको देखेँ। अब म यसको विज्ञ होइन, उहाँले बताउनु होला।
ओके,
होइन, म यसमा रमेश सरसँगै सहमत छु।
मैले दोस्रो पाटो चाहिँ मैले के हेरेँ भने तपाईँ फुटबलको इतिहास हेर्ने हो भने सुरुमा फुटबलको इतिहासमा चाहिँ तपाईँलाई त्यो गोल पोस्टै थिएन सुरुमा, होइन?
म पनि यसमा
उहाँले भन्नुभयो।
होइन सही हो,
त्यस पछाडि त्यहाँ अफसाइड भन्ने त धेरै पछाडि आयो।
अलिकति लामो होला भनेर मैले यसमा गर्नु खोजेँ।
फ्ल्याग चलाउने, मैले यो टुङ्गाइहालेँ, तपाईँ कुरा बुझेँ।
हजुर,
यो फ्ल्यागहरू गर्ने थियो, रेफ्रीहरूको चलन पनि तिनवटा रेफ्री पछाडि चल्यो, रेड कार्ड येलो कार्ड यिनीहरू पनि चल्यो।
पछि चल्यो
त्यो त समय क्रमसँगै नियम चाहिँ बदलिँदै जाने हो नि, होइन र?
डेफिनेटली,
त्यसैले के हो भने अब फेरि यसमा फेरि गरेको छैन भन्ने होइन, थुप्रै रिसर्च भएको छ, यसको मेरिट डिमेरिट के छ, प्रोज एन्ड कोन्स के छ भन्ने डिस्कसन भएको छ।
धेरै धेरै धेरै
तर यसले चाहिँ के गरिदिन्छ भने नयाँ नयाँ प्रयोगले नयाँ नयाँ कुरा, आखिर रेफ्री पनि त मानव हो नि, उसले दौडेको र उसको खुट्टाको चाहिँ एङ्गल नमिल्ला, चारपट्टि छोपेर रेफ्रीले नदेख्ला। हामीले के बुझ्नु पर्यो भने रेफ्री भनेको चाहिँ कुनै मसिन होइन, रेफ्री भनेको चाहिँ कुनै तपाईँको ह्युमन हो, ह्युमनबाट इरोर हुन सक्छ, तर त्यो इरोर चाहिँ डेलिबरेटली इरोर छ कि अब ह्युमन इरोर हो भन्ने कुरो चाहिँ इन्टेन्सन छ कि छैन भने छुट्याउनु पर्छ।
ह्युमेनै हो आखिर, ऊ पनि इन्टेन्सन छ कि छैन भन्ने कुरा मात्र। ओके, यसमा अब अलिकति म इजिप्टको चर्चा गरिहालेँ, किन इजिप्टले जसरी खेल्यो, जुन एउटा शानदार ढङ्गले खेल्यो र लगेको बल जति सबै गोल, तिनवटा एटेम्प भयो, तिनवटा गोल भयो, जसमा एउटालाई डिसएलाउ गर्यो होइन। यो डिफेन्सिभ प्लस जुन काउन्टर फुल सक्सेस भयो नि।
इजिप्टको जुन काउन्टर एट्याक त एकदम सक्सेस भयो होइन। इजिप्टले 2 गोल गरिसकेपछि तपाईँको के भने अहिले मोडर्न फुटबलमा चाहिँ डिफेन्स दुई गोलको त्यो जुन डिफेन्ड गर्नको लागि चाहिँ आफ्नो पेनल्टी एरियाभित्र धेरै डिपमा खेल्न भएन कि डिफेन्ड गर्दाखेरि बल चाहिँ अपोनेन्ट कहाँ फ्यालेर गर्न भएन कि बल किक गरे। डिफेन्ड गर्दाखेरि चाहिँ आफूले बल पोजिसन लिएर मिड ग्राउन्डमा बल डिफेन्ड गर्न पर्यो। जब पेनल्टी एरियामा डिपमा गोल डिफेन्ड गर्छ भने होइन, गोल हुने सम्भावना त धेरै हुन्छ नि। मलाई त 78 मिनटमा 3 गोल त एक्सपेक्ट गरेको थिएन, तर 2 गोल त फर्काउँछ, किनकि मेसी जस्तो छ। मेसी is Messi. मेसीले पहिलो गोल पनि मेसीकै एसिस्टमा भएको छ, राम्रो गोल भयो होइन। र मेसी नर्भस हुँदैन, हेर्नुहोस् नि, मेसी पेनल्टी कतिपय एकदम विश्वको चर्चित खेलाडीहरू पनि मैले देखाएको छु कि पेनल्टी मिस भएपछि चाहिँ बाँकी खेलमा चाहिँ गाह्रो हुन्छ होइन, तर मेसी नर्भस अलि पनि छैन, मेसी कमब्याक गर्छ। मेसीले एसिस्ट गरेर रोमेरोले गोल गर्यो, हेड गर्यो। त्यसपछि दोस्रो गोल किपरको भिजन त ब्लक भयो, तर उत्कृष्ट गरेको थियो। मेसीको त्यो प्रहार हेर्नुहोस् होइन।
मैले त्यही सोध्नु लाग्यो तपाईँलाई, जस्तै अब 79 पछिको जुन ड्रामा भयो, जुन मिराकल भयो भनौँ न होइन, त्यसमा तपाईँको त्यो जुन हाई प्रेसर त्यो, किनभने सेकेन्ड हाफमा त डिफेन्सहरू पनि अगाडि मिडमा खेलाइदियो स्कलानीले होइन, त्यहाँनिर यति धेरै प्रेसर भयो कि गोल निस्क्यो होइन। अब मेसीको यसमा चर्चा गरौँ न, फर्स्ट गोलमा एसिस्ट, सेकेन्ड गोल आफैले गर्यो होइन, र गेमलाई फर्काइदियो, ब्याक टु the ट्र्याकमा ल्यायो नि। भनेपछि मेसीको अलिकति चर्चा गरौँ। अब 21 गोल सर्वाधिक भइहाल्यो होइन, अब गोल्डन बुटको दौडमा पुगिहाल्यो, 9 गोल पुगिसकेको छ, 8 कि 9, 8 गोल पुगिसकेको छ होइन।
8
र त्यसपछि आएर अब अरू थुप्रै कीर्तिमान छ, अब धेरै चिजहरू छ उहाँको बारेमा भन्नुपर्ने कुराहरू होइन। मेसीको पर्फर्मेन्सलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले दुईवटा चिज देखेँ कि अहिले मिश्रजीले भन्नुभएको एउटा कुरामा मैले सपोर्ट गर्छु। त्यो कुरा के हो भने वास्तवमा तपाईँले यदि बडी ल्याङ्ग्वेज हेर्नुभएको हो भने त्यो मेसीको पेनाल्टी किपरले समातेपछि मेसीको पनि त्यो रिग्रेट फिल जस्तो भएको थियो, टु सम एक्सटेन्ट अलिकति नर्भस भएको थियो।
थियो हल्का
तर अर्जेन्टिना भनेको मेसी मात्रै होइन है, हामीले यो बुझ्नुपर्छ, सिङ्गो टिम हो। किनभने फर्स्ट गोल त मेसीले गरेन, एसिस्ट गर्यो, त्यो बेग्लै कुरा हो। हरेक खेलाडी चाहिँ योग्य र सक्षम छन्, हरेक स्ट्राइकर छन्। अब हामीले देख्यो के हो भने मैले एउटा देखेको छु अलिक बढी मेसी केन्द्रित भयो। अब तपाईँलाई मेसीलाई दुई तिनजना दिएपछि त अर्को ठाउँमा त खाली भयो नि त। त्यो खालीको उपयोग गर्नको निम्ति अरू खेलाडी पनि योग्य र सक्षम थिए। त्यसैले के भयो भने मेसीले मेसी के हो, अर्जेन्टिना के हो भन्ने देखाइदियो। अब मलाई चाहिँ किन मैले इजिप्ट भने, इजिप्टले डिफेन्सिभ खेल्यो म भन्दिनँ, यद्यपि गोल काउन्टर एट्याकमै भयो, त्यो मान्यता प्राप्त गोल पनि काउन्टर एट्याकमा भयो, मान्यता प्राप्त यसपालिको वर्ल्ड कपको एउटा विशेषता मैले देखेको छु, थुप्रै विशेषता छन्, म अहिले समय मिले चर्चा गरौँला।
नभएको पनि।
तपाईँले हेर्नुभयो भने पहिला फुटबल भनेकै कि युरोपियन कि दक्षिण अमेरिकन अथवा अमेरिकन भन्ने थियो। अब फुटबलले के देखायो भने अफ्रिकनहरूले दोस्रो स्टेज पुगेर
10मा 9वटा कन्ट्री गयो,
हरेक चाहिँ गेमहरूमा उनीहरूले चाहिँ A1 performance दिए। त्यो मात्रै होइन, तपाईँ अमेरिकामा हेर्नुहोस् न, 13जना खेलाडी चाहिँ अमेरिका बाहिरका खेलाडीहरू अमेरिकन टिमबाट खेले जहाँ पनि अफ्रिकन मुलुक।
छन्।
तपाईँले एसियामा पनि हेर्नुभयो भने इभन जापानमा पनि किपर चाहिँ अफ्रिकन मुलुकको छ। कोरियामा एउटा देखिनँ मैले, सायद रिजर्भमा थियो कि के थियो त्यो मलाई थाहा भएन।
कोरियामा चाहिँ थिएन।
होइन, सायद भने मैले त्यो अब थाहा नभएको कुरो बोल्नु हुँदैन। तर यसले के देखायो भने सम्भावना अब फुटबल चाहिँ अब यसलाई अन्यथा नलिनु होला, गोराहरूको गेम भन्ने जुन हिजोको करिब युरोप अथवा अमेरिकन थियो, उनीहरूलाई चाहिँ अब ठुलो चुनौती चाहिँ अफ्रिकन मूलले दियो।
युरोपमा त पहिलेदेखि नै थियो
त्यो अफ्रिकन राष्ट्रहरूको पनि को तर्फको गेम हेर्दा पनि त्यो देखियो। इभन युरोपियन र तपाईँको अमेरिकन मूलमा हेर्दाखेरि पनि त्यो देखियो।
फुटबलको त अभिन्न अङ्गै भयो,
अभिन्न अङ्ग भयो यो चाहिँ। र एउटा कुरा के देखियो भने केही अपवाद बाहेक यसपालिको स्पिड र इनर्जी विशेष गरी विङ प्लेयरहरूको हिजोको गेममा मात्रै होइन, मैले चाहिँ यो वर्ल्ड कपमा सबभन्दा बढी देखेँ। काउन्टर एट्याकमा यति छिटो दौडिने, यति छिटो पोल एट्याक गर्ने कि। र अर्को एउटा विशेषता मैले के देखेँ भने उहाँले भन्नुहोला, यसपालिको गोल हेर्दाखेरि पुरानोभन्दा फरक छ। पहिलेको कि ग्रास बलबाट हुन्थ्यो कि चाहिँ तपाईँको हाई हुन्थ्यो। यसपालिको अधिकांश गोल हेर्नु हो भने कर्नर च्यापेको छ, प्लेसिङ राम्रो छ। र दोस्रो पक्ष मैले के देखेँ भने पावर सुट पनि पहिलेको भन्दा यसपालि चाहिँ स्ट्रङ देखाएको छु मैले।
यसपालि रुलले पनि अलिकति सपोर्ट गर्यो भनिन्छ होइन?
होइन, रुलले पनि गर्यो होइन, मैले एज ए लेम्यान हेर्दाखेरि मैले यो चाहिँ पाएको छु।
ओके, सरसँग अलिकति यो मेसीकै कुरा गर्न के मन लाग्यो मलाई।
अब दोस्रो पाटोमा मैले भनौँ, एउटा क्वेसन थियो यसपालि 48 राष्ट्र पुर्याइयो, यसले फुटबलको क्वालिटी गिर्छ, यति धेरै राष्ट्रहरूलाई गर्नु हुँदैन थियो, 32 ठिक थियो भन्ने पनि हिजो डिबेट थियो। अहिले चाहिँ यसले के पुष्टि गर्यो भने 48 राष्ट्र राख्नु ठिक छ, एउटा दुईवटा अपवाद गेम बाहेक कुनैको पनि ठुलो गोल डिफरेन्सले जित हार भएर, एउटा त्यो तपाईँको जर्मनी र त्यो
ठिक छ, त्यो एउटा 7-1 हो
कुरा छ
ऊ चाहिँ 7-1 को भयो, न त तपाईँले गोल डिफरेन्स हेर्नुभयो भने एकदम कम छ।
कुरा छ।
यसले के पुष्टि गर्यो भने हरेक राष्ट्र चाहिँ प्रतिस्पर्धी छन्, जुनसुकै बेला जुन राष्ट्रले पनि जुन राष्ट्रलाई हराउन सक्ने क्षमता राख्छन् भन्ने चाहिँ यो वर्ल्ड कपले नयाँ देखायो भन्ने मलाई लाग्छ।
ओके, अब मेसीको अलिकति चर्चा गर्न बाँकी नै छ, किनकि उहाँको नाममा राम्रो रेकर्ड मात्र होइन, एउटा नराम्रो रेकर्ड पनि बस्यो।
एकदमै
दुईवटा पेनाल्टी एउटा वर्ल्ड कपमा उहाँले मिस गर्नुभयो होइन। त्यसबाहेक उहाँले लगातार 6वटा
अब यसलाई यसो भनौँ, म चाहिँ एउटा निरञ्जनजीकोमा एउटा थप्छु कि मिस गर्नु र क्याच गर्नु फरक कुरा हो है।
त्यो अन्दाज
मिस गर्यो त्यो गोल
सेभ गर्यो।
पोस्टमा बाहिर फाल्यो, जस 2 गोल भएन उहाँबाट,
पोस्टभन्दा बाहिर धेरै माथि अथवा धेरै गयो भने गलत हो, हान्न त राइट प्लेसमै हानेको हो होइन।
सेभ भयो भनौँ न।
अब सायद हामी भनौँ न यसलाई यसरी पनि लियौँ, किपरले अथवा कोचले मेसीको कुन पोजिसनमा कुन डिरेक्सनमा कसरी हान्न सक्छ भनेर धेरै मेसी केन्द्रित भएको पनि हुनसक्छ
ओके, त्यो हो, फाइनली मिस the penalty भन्छ होइन। अब अलिकति
होइन। शब्द मिस हो तर मिस होइन, समात्नुलाई मिस भन्न सकेन नि, के मिल्छ भन्नुहोस्, फुटबलको भाषा मिल्छ भने
होइन, ठिक छ,
होइन सेभ गरेको,
भन्नुहोस्।
सेम सेभ the बल चाहिँ लेख्छ, तर फाइनली कुरा एउटै हो।
तर पछि भन्दाखेरि चाहिँ गोल कन्भर्ट भयो, मिस भयो।
अब अलिकति अब अर्को म्याचमा जानु पर्ला, अब टाइम पनि घर्किहाल्यो होइन। स्विजरल्यान्डको जित कोलम्बियामाथि होइन, गोललेस ड्र 120 मिनटसम्म र लास्टमा स्विजरल्यान्डले बाजी मारेर कोलम्बियालाई यसपालि one of the best team पनि भनेको थियो होइन। यो खेलको बारेमा के भन्नुहुन्छ?
कोलम्बिया ब्राजिल यो दक्षिण अमेरिकामा छनौटमा एकदम राम्रो गरेर आएको टिम हो होइन। यो विश्वकपमा सुरुदेखि नै एकदम उत्कृष्ट खेलिरहेको हो, एकदम हाई प्रेसिङ गेम खेल्ने टिम हो र हिजो पनि उत्कृष्टै खेलेको थियो र किपरको जुन स्विस किपरको सेभ थियो र उसको यो खेल कस्तो, यो म्याच कस्तो भयो भने दुवै टिम चाहिँ हार्न नचाहने जस्तो के त भयो। दुवैले इक्वली गेम 50-50, म्याच 50-50 थियो, जसरी सोचे जस्तो 50-50 थियो। म्याचको डेटादेखि लिएर सबै कुरामा बराबरी थियो, केही पनि फरक थिएन, उत्कृष्ट थियो म्याच होइन। त्यो हुँदाखेरि पनि गोल हुन सकेन कि। अब यहाँ रमेश सरले भन्नुभएको थियो गोल, यो 48 राष्ट्रको कुरा म यहाँनिर पनि ल्याउँछु होइन। 48 राष्ट्र हुँदाखेरि भएन भनेर होइन, फुटबलको सबभन्दा महत्त्व गोलमा हुँदो रहेछ कि अहिले फुटबलको सबभन्दा गोलमा छैन।
सही हो, सही हो।
गोल पनि फेरि यस्तो कि एउटा पक्षले धेरै गर्दा पनि दर्शकलाई नमजा लाग्ने कि, दुवै पक्षले बराबर जस्तो गोल गर्न पर्ने, 7-0 9-0 भयो भने रिजल्ट नराम्रो कि, 3-3 भयो, 4-2 भयो, 5-2, त्यसैले गोल भएन होइन।
त्यो भयो भने त उहाँले भनेको जस्तो 48 टिमको फ्लप भइहाल्थ्यो। ओके,
गोल नभएपछि खेलमा चाहिँ अलिकति निरस्त त्यहाँनिर भयो, जति खेले पनि गोल भएन। पेनल्टी सुटआउटमा गयो, पेनल्टी सुटआउटमा पेनल्टी भने सधैँ 50-50 हेर्नुहोस् होइन। पेनल्टीमा गोलकिपरलाई रिड गर्नुपर्छ कि, अब मेसीको होस् कि जसको मेसीले होस् कि जसलाई पेनल्टीमा किपरलाई रिड गरेर पेनल्टी किक गर्न पर्यो।
पेनाल्टी is lock.
सेभिङ रेन्जमा होइन, जुन डाइभिङ रेन्ज, डाइभ गर्ने रेन्ज, सेभिङ रेन्ज त्योभन्दा माथि हान्न सक्नु पर्यो, बिचमा किपरले डाइभ गरेर हान्न सक्नु, त्यस्तोमा एउटा पेनल्टी सेभ भयो, उसको स्विस किपरले एउटा कोलम्बियाले बाहिर हान्यो, हजुर
गेग्रो कोबेल राम्रो सेभ गर्नुभयो उहाँले। तर म्याचकै कुरा गरेको मैले, म्याचमा चाहिँ अब एटेम्प बढी चाहिँ कोलम्बियाले गर्यो, 15वटा एटेम्प थियो, त्यसमा निर्धारित समयमा 7वटा राम्रो थियो र एक्स्ट्रा टाइममा गएपछि 8वटा एटेम्प गर्यो। राम्रो एटेम्प र बढी चाहिँ चान्सहरू चाहिँ कोलम्बियाको नाममा थियो। चाहिँ स्विजरल्यान्डले चाहिँ एकदम रक्षात्मक, एकदम अनुशासित तरिकाले खेलेपछि लास्टमा पेनाल्टी सुटआउटसम्म तान्न सफल भयो। This is very good. अब तपाईँ के भन्नुहुन्थ्यो?
म यसमा एउटा चिज भन्छु कि फुटबलमा कति बल पोसेसन भयो, कति डी एरियामा पुर्यायो, यसले अर्थ राख्दैन।
हजुर,
त्यो दर्शकलाई मजा दिएला, त्यसले खुसी दिएला, अर्थ कति गोल गर्योले अर्थ राख्छ अथवा कति गोल खायो भन्ने राख्छ,
गोल हुनु पऱ्यो। अब इङ्ल्यान्डले 33% पोसेसन राखेर पनि मेक्सिकोलाई हरायो नि,
त्यही मैले भन्दैछु होइन। तर रिजल्ट त केले हुन्छ भने त्यो रिजल्ट त कति गोल भन्नेले रिजल्ट दिन्छ नि। गेम अहिले मिश्रजीले भने जस्तो दुइटैको गेम असाध्यै राम्रो थियो, तर मैले हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा ब्यालेन्स टिम चाहिँ कोलम्बिया
कोलम्बिया थियो।
राइट।
जित हार एउटा ठाउँमा हो, होइन, जित हारको बारेबाट म व्याख्या गर्दिनँ। सबै पक्षमा चाहिँ ब्यालेन्स टिम थियो, अब तपाईँ हामीलाई पनि दुःख लाग्ने, त्यो 90 मिनटको गेममा होस् अथवा एक्स्ट्रा टाइममा रिजल्ट आइदियो भने तपाईँ हामीलाई खुसी हुन्छ, तर पेनाल्टी भनेको चाहिँ त्यो दुःखदै हुन्छ,
फेभरेट पनि थियो,
तनावै हुन्छ, एउटा टिम खुसी।
तनावै हुन्छ, त्यो जित्नेलाई पनि तनाव हुन्छ उसलाई पनि। किन भन्नुहुन्छ भने फुटबल चाहिँ टिमवर्क हो, पेनाल्टी टिमवर्क होइन भन्छु म। पेनाल्टी दुईजनामा भर पर्छ, एउटा त्यो जसले पेनाल्टी हान्यो त्यसमा भर पर्छ, अर्को जसले सेभ गर्न खोज्यो त्यसमा भर पर्छ, होइन र?
इन्डिभिजुअल
कतिपय तपाईँलाई नामी खेलाडी पनि पेनाल्टी हान्दाखेरि चुक्छ, होइन?
त्यसको विश्वमा थुप्रै इक्जाम्पल छन्। अब आज हिजो खेलमा त मेसी पाइहाल्यो।
हो, त्यो टिमभित्र पनि तपाईँ हामीले हेरेका छौँ नि, जब पेनाल्टीतिर जानु पर्यो भने रेपुटेड खेलाडीहरूलाई पनि कोचले बाहिर झिकिदिएर नयाँ खेलाडी मैदानभित्र गर्छ। किनभने पेनाल्टीमा भनेको दुईवटा चिज हो, एउटा कुरो त्यो खेलाडी कतिको नर्भस हुन्छ, दोस्रो कुरो ऊ कतिको कन्फिडेन्टका साथ हान्न सक्छ, तेस्रो भनेको त्यसले किपरलाई जज गर्न सक्छ कि सक्दैन।
यसो भनौँ न, penalty is absolutely luck and त्यो प्रेसरको गेम हो होइन,
प्रेसर बियर गर्न सक्छ।
हो,
त्यसलाई यहाँ नै राखौँ, किनकि हामीसँग अलिक टाइम अलिकति फास्ट गयो हुनाले मैले सरलाई अर्को एउटा सेगमेन्टमा पनि कुरा छ, हाम्रो कुराकानी नै रमाइलो भयो।
टाइम फास्ट गयो होइन, हामी टाइम त आफ्नै उसमा गयो।
अब हामी अर्को एउटा हाम्रो नियमित सेगमेन्ट छ, त्यो देखाउँदैछौँ।
फिफा विश्वकप 2026 विश्वकपको इतिहासमा सबैभन्दा स्मरणीय संस्करण रहनेछ। अमेरिका, मेक्सिको र क्यानाडाको आयोजनामा जारी यो 23औं संस्करण सुरुवातमै 48 टिम र खेल सङ्ख्याको कारण चर्चामा आएको थियो। हिजो राति अर्जेन्टिना र इजिप्ट अनि स्विजरल्यान्ड र कोलम्बिया बीचको खेल समाप्त भएसँगै अन्तिम 16को समीकरण पुरा भएको छ। यो समीकरण पुरा भइसक्दा जर्मनी, नेदरल्यान्ड्स, ब्राजिल जस्ता दावेदारहरू एलिमिनेट भइसकेका छन् र एउटा युगमा एक छत्र राज चलाएका Neymar Junior, Cristiano Ronaldo, Luka Modric जस्ता महान खेलाडीहरूको विश्वकप यात्रामा पनि पूर्ण विराम लागिसकेको छ। कुल 104 खेलमध्ये 96 खेल समाप्त भइसकेका छन्। प्री क्वार्टर फाइनलसम्मको यो यात्रामा इलिमिनेसन केवल खेलाडी र टिममा मात्र सीमित छैन, नतिजाको प्रभाव राष्ट्रिय टिमको नेतृत्वमा समेत परेको छ। खेलाडी र टिमसँगै लामो समयदेखि टिमको जिम्मेवारी सम्हाल्दै आएका प्रशिक्षकहरू पनि जिम्मेवारीबाट च्युत भएका छन्, जुन विश्वकप जस्ता ठुला प्रतियोगितामा देखिने तिता मिठा विषय हुन्। आज हामी टिमसँगै जिम्मेवारीबाटै बाहिरिएका मुख्य प्रशिक्षकहरूको चर्चा गर्न गइरहेका छौँ। Roberto Martinez, Portugal. Spanish प्रशिक्षक रोबर्टो मार्टिनेज फिफा विश्वकप 2026मा हार बेहोरेपछि राजीनामा दिने पछिल्ला प्रशिक्षक हुन्। अन्तिम 16मा उनले नेतृत्व गरिरहेको पोर्चुगलले सोमबार स्पेनसँग 1-0को हार बेहोरेपछि राजीनामा दिएका हुन्। उनी सन् 2023देखि जिम्मेवारीमा आएका थिए। जुलियन नागेल्सम्यान, जर्मनी। चार पटकको विजेता जर्मनीका मुख्य प्रशिक्षक जुलियन नागेल्सम्यान यस संस्करण हारसँगै जिम्मेवारीबाट हटेका प्रशिक्षकहरूमध्येका एक हुन्। अन्तिम 32मा पाराग्वेसँगको हारपछि नागेल्सम्यानले राजीनामा दिएका थिए। अघिल्ला दुई संस्करणमा समूह चरणबाटै बाहिरिएको खराब पृष्ठभूमिलाई चिर्दै नकआउट चरणमा पुर्याएको उनको स्थानमा अब जर्मन प्रशिक्षक योर्गन क्लोपले नेतृत्व सम्हाल्ने चर्चा चलेको छ। नागेल्सम्यानलाई सन् 2023मा मुख्य प्रशिक्षक नियुक्त गरिएको थियो। रोनाल्ड कोइम्यान, नेदरल्यान्ड्स। यस संस्करण विश्वकपबाट बाहिरिएसँगै पद गुमाउने मुख्य प्रशिक्षकहरूमा डच प्रशिक्षक रोनाल्ड कोइम्यान पनि पर्छन्। कोइम्यानले पनि अन्तिम 32मै मोरोक्को विरुद्धको हारपछि प्रशिक्षकबाट हट्ने निर्णय गरेका थिए। नेदरल्यान्ड्सको निम्ति 78 क्याप जितिसकेका उनले दुई कार्यकाल गरी कुल 5 वर्ष नेदरल्यान्ड्सको टचलाइन सम्हालेका थिए। होङ म्युङबो, दक्षिण कोरिया। दक्षिण कोरियाका मुख्य प्रशिक्षक होङ म्युङबो फिफा विश्वकप 2026मा टिमको बहिर्गमनसँगै पद गुमाएका अर्का प्रशिक्षक हुन्। पछिल्ला 11 संस्करणदेखि लगातार विश्वकपमा सहभागिता जनाउँदै आएको दक्षिण कोरिया यस संस्करण समूह चरणमै सीमित भएपछि मुख्य प्रशिक्षक म्युङबोले पनि टिमको नेतृत्व छाडे। टिम बाहिरिएपछि उनको कोरियामा निकै आलोचना भएको थियो। पद छाडे पनि देश फर्किँदा उनले समर्थकहरूको चर्को आक्रोशको सामना गर्नु परेको थियो। 12 वर्ष राष्ट्रिय टिममा खेल्दै 136 क्याप जितेका उनी सन् 2024मा जिम्मेवारीमा आएका थिए। कार्लोस क्विरोज, घाना। पोर्चुगिज प्रशिक्षक कार्लोस क्विरोज पनि यस संस्करण राष्ट्रिय टिममा जागिर गुमाएका प्रशिक्षक हुन्।
घानाका मुख्य प्रशिक्षक उनी कोलम्बियासँग अन्तिम 32मा 1-0ले पराजित भएपछि राजीनामा दिएका थिए। उमेरले 73 वर्षका उनी गत अप्रिल 13मा मात्र मुख्य प्रशिक्षक नियुक्त भएका थिए। सेबास्टियन बेकासेसे, इक्वेडर। फिफा विश्वकप 2026मा बाहिरिएसँगै जिम्मेवारीबाट बाहिरिएका अर्का प्रशिक्षक सेबास्टियन बेकासेसे पनि हुन्। अर्जेन्टिनी प्रशिक्षक उनी विश्वकपको अन्तिम 32मा सह आयोजक मेक्सिकोसँगको हारपछि जिम्मेवारीबाट हटेका थिए। इक्वेडरले उनलाई सन् 2024मा मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। मिरोस्लाभ कोउबेक, चेकिया। चेक गणतन्त्र अर्थात् चेकियाका निवर्तमान प्रशिक्षक मिरोस्लाभ कोउबेक फिफा विश्वकप 2026मा देखाएको खराब प्रदर्शनका कारण राजीनामा दिएका सातौं प्रशिक्षक हुन्। समूह एमा रहेको चेकिया एक अङ्कका साथ पुछारमा रही समूह चरणमै सीमित भएपछि उनले राजीनामा दिएका थिए। 74 वर्षीय उनलाई सन् 2025मा जिम्मेवारीमा ल्याइएको थियो। स्टिभ क्लार्क, स्कटल्यान्ड। स्कटिस प्रशिक्षक स्टिभ क्लार्क यस संस्करण विश्वकपमा खराब प्रदर्शनपछि जागिर गुमाएका अन्तिम प्रशिक्षक हुन्। 7 वर्ष राष्ट्रिय टिममा बिताएका उनले अन्तिम 32मा ब्राजिलसँगको हारपछि राजीनामा दिएका थिए। यस वर्ष जिम्मेवारीबाट हटेका सबैभन्दा अनुभवी प्रशिक्षक समेत रहेका क्लार्कले सन् 2019देखि टिमको नेतृत्व गरेका थिए।
रमेश सर, अब अलिकति नेपाली फुटबलको पनि कुरा गरौँ, अलिकति तपाईँको पनि कुरा गरौँ। तपाईँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएर एकदमै सक्सेसफुल्ली नेपालमा 13औँ दक्षिण एसियाली खेलकुदलाई सफल बनाउने एउटा चाहिँ अहम पात्रको भूमिका निभाउनु भएको होइन। अहिले राष्ट्रिय खेलकुद परिषदमा 8 महिना भइसक्यो, सदस्य सचिव नियुक्ति भएको छैन, मन्त्रालयकै चाहिँ सहसचिवले चलाइरहनु भएको छ, यो कस्तो लाग्छ तपाईँलाई?
होइन, यो सदस्य सचिव नियुक्ति भएको छैन भन्नु मिल्दैन। मन्त्रालयको सहसचिवले भने भए पनि सदस्य सचिवको कारोबार गरिरहनु भएको छ। तर एउटा कुरा चाहिँ म भन्छु, चाहे त्यो सदस्य सचिव पदमा राख्नेले होस्, चाहे आफू त्यो पदमा बस्नेले होस्, उसले के सोध्नु पर्छ भने म त्यो पदमा किन गइरहेको छु? म एउटा सिबीमा एउटा थप्नको निम्ति म खादा माला आदिको ओहो सदस्य सचिवज्यू भनेर जान गइरहेको छु कि म नेपालको खेलकुदलाई एउटा दिशा दिन सक्छु भनेर गइरहेको छु, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो भनेर म भन्छु। तर यो तपाईँले भन्नुहुन्छ 8 महिनाको अवधिमा यो नीति, कार्यक्रम र कार्यान्वयनको आधारमा चाहिँ कुनै उत्साहजनक चाहिँ मैले देखाएको छैन। यो गरियो है, यो उल्लेखनीय कार्य गरियो, यो इन्फ्रास्ट्रक्चर उल्लेखनीय डेभलप गरियो, यो टुर्नामेन्टहरू सक्सेसफुल्ली भयो, अथवा हाम्रो खेलाडीहरूले यो रिजल्ट चाहिँ निकाल्यो भन्ने खालको चाहिँ आशा लाग्दो देखिएन। यो मेरो कमेन्ट होइन, मैले नदेखेको, नेपाली मिडियामा नआएको त्यस्तो चाहिँ काम गर्नु भएको छ भने फेरि साधुवाद धन्यवाद छ होइन। त्यो चिज चाहिँ हामीले जज गर्नुपर्छ। जागिर खानको निम्ति जानु हुँदैन। त्यो कार्यकाल गर्दाखेरि त्यो खेलकुदलाई फरक दिशामा मोड्ने, खेलकुदलाई नाम लिने, खेलकुदलाई राष्ट्रको पहिचानसँग, राष्ट्रिय इज्जत र सम्मानसँग जोड्ने चाहिँ बनाउनुपर्छ र बनाउन सक्नुपर्छ भन्ने मेरो मान्यता।
मैले सोध्न खोजेको जस्तै अब एउटा चाहिँ सामान्य नियमअनुसार मङ्सिरमा चाहिँ पद खाली भइसकेपछि त अब भ्याकेन्सी ओपन हुनुपर्ने हो, नयाँ सरकार छ होइन, सरकारले चाहिँ किन खोलेन होला जस्तो लाग्छ तपाईँलाई?
त्यो सरकारलाई सोध्नुपर्छ, किनभने त्यो मेरो पाटो भएन।
तपाईँ त जोडिरहनु भएको छ त्यहाँनिर, तपाईँले बुझ्नुभयो होला।
सरकारले आवश्यकता महसुस गरेन कि अथवा उहाँबाट नै यो चल्छ भन्ने महसुस गर्यो कि त्यो सरकारको कुरो हो, म सरकारमा छैन।
अब एउटा नेपाली फुटबलको कुरा गर्छु म। तपाईँ सदस्य सचिव हुनुहुँदाखेरि नेपाली क्रिकेटमा पनि यस्तै ठुलो विवाद आएको थियो, झन्डै झन्डै आइसिसीले निलम्बन नै गर्ने कुरा भइसकेको थियो। लास्टमा फाइनली एकदमै राम्रो सेफ ल्यान्डिङ भयो होइन, इलेक्टेड बडी बन्यो, अहिले क्रिकेट स्मुथली चलिरहेछ। नेपाली फुटबल अहिले निलम्बनमा छ होइन, तपाईँले चाहिँ के देख्नुहुन्छ यसमा, कसरी यो निलम्बनसम्म पुग्यो अथवा त्यो कारण के हो जस्तो लाग्छ?
मैले के भयो भने कुनै पनि खेलकुद सङ्घहरूमा र खेलकुदको सङ्घ, खेलकुदको पदाधिकारी र राखेपको बिचको सम्बन्ध भनेको नेगेटिभ हुनु हुँदैन, होस्टाइल हुनु हुँदैन, हार्मोनियस रिलेसन हुनुपर्छ। सङ्घले गलत गर्यो भने राखेपले निर्देशन दिने, राइट ट्र्याकमा हिँड्न भन्ने अधिकार छ। राखेपबाट केही भयो भने पनि सङ्घले अपिल गर्ने पनि ठाउँ छ, किन राखेपभन्दा माथि त खेलकुद मन्त्रालय पनि छ होइन, अथवा प्रधानमन्त्रीसम्म पनि जान सक्छ। यो चाहिँ अलिकति मलाई के हो भने इगो भयो। इगो दुई किसिमको भयो। तपाईँ हामीले हेरिरहेको थियौँ, एन्फाभित्र पनि एन्फा चाहिँ थाहै विवादित थलो जस्तो बन्न पुग्यो।
हजुर,
यो हुनु हुँदैन। Leader is leader. अध्यक्ष महासचिव उहाँको व्यक्तिगत रूपमा मैले चर्चा परिचर्चा गरेको होइन, त्यसलाई टिमको हिसाबले लिनु पर्यो क्या। फुटबल आफै टिम गेम होइन र? त्यो टिम गेममा एउटाले चुक्यो भने त त्यो गेममा त रिजल्टमा त असर परिहाल्यो, परेन?
पर्यो।
भनेपछि त्यो बुझेको मान्छेहरू रहेको एन्फा चाहिँ टिमभित्र विभाजित हुनुहुन्छ त? पहिलो कुरो चाहिँ युनिफाइड ढङ्गले एन्फा जानु जरुरी छ।
एन्फामा एकता नभए हुनाले समस्या भयो पहिलो।
यो एउटा कारण हो भन्छु म। यदि मेरो गलत छ भने यहाँ मिश्रजी हुनुहुन्छ, उहाँले सच्याइदिनु होला। दोस्रो कुरो चाहिँ यहाँ इगो हो। सरकारले के भन्यो भने एन्फा राइट ट्र्याकमा हिँडेन, एन्फाले के भन्यो भने सरकार राइट ट्र्याकमा हिँडेन हो। यसो गर्दै हुँदैन थियो। राखेपले एन्फालाई डाकेर, सबै एन्फाको पदाधिकारी राखेर, यो राखेप यो चाहन्छ, यो डिरेक्सनमा तपाईँहरू हिँड्नुहोस् भनेर निर्देशन दिन सक्छ। त्यस्तै मैले अर्को के भन्छु भने एन्फाले पनि हामी यसो गर्न चाहन्छौँ, कानुन अनुसार हामीलाई यो गर्ने स्वीकृति दियोस् भने हुँदैन। अहिले विवाद चाहिँ के त ठुलो भने एउटा कुरो देखिन्छ, एन्फाले अर्ली इलेक्सन गर्न खोज्यो, मैले सुनेको अनुसार अर्ली इलेक्सन गर्नलाई चाहिँ राखेपले मान्यता दिएन। एन्फाले के भन्यो भने फिफाले एग्री गरिसक्यो भने। यहाँ चाहिँ फेरि कस्तो छ भने तपाईँले दुईवटा चिज छ, चाहे फिफा भन्नुहोस् चाहे तपाईँको आइसिसी भन्नुहोस्, त्यसको आर्टिकलमा दुईवटा कुरा छ। एउटा चाहिँ सम्बन्धित सरकारले मान्यता दिएकोलाई मान्यता दिनेछ भनेको छ, तर फेरि अर्को नम्बरमा के छ भने राजनीतिक हस्तक्षेप चाहिँ हुनु हुँदैन। अब यहाँ के भइदिन्छ भने यदि अन्तर्राष्ट्रिय मान्यता प्राप्त र राष्ट्रिय मान्यता प्राप्त हुन आइदिन्छ, कसैले केही गर्यो भने राजनीतिक हस्तक्षेप भयो भन्ने पनि आरोप आउँछ।
हजुर,
त्यसले कहिलेकाहीँ सरकारको लाई पनि नटेर्ने पनि छ। यति सानो कुराले गर्दाखेरि, यो विवादले, यो इगोले गर्दाखेरि खेलाडीको भविष्य, फुटबलको भविष्य, प्रशिक्षकको भविष्य, अफिसियलको भविष्यलाई चाहिँ दाउमा राख्न कसैले पनि मिल्दैन।
सबै चिज दाउमा भयो, दाउमा राखियो।
यहाँ त दाउमा राखियो, अब त अब एउटा प्रश्नको उत्तर छँदै थियो, करिब करिब 75 जना खेलाडी त अस्ट्रेलियामा मात्रै भन्ने आयो, गल्फमा पनि खेलाडी छन्। यहाँ
त्यसैमा म सरलाई म एउटा सोधिहाल्छु यसैमा, जस्तै तपाईँले यो अन्तर्राष्ट्रिय अभ्यास राम्ररी नजिकबाट बुझ्नुभएको छ होइन, अब समस्या त देखिहाल्यो, एन्फा निलम्बन गइ नै सक्यो, यसलाई चाहिँ कसरी पार लगाउन सकिन्छ, निलम्बन फुकुवा चाहिँ कसरी गर्न सकिन्छ, तपाईँको अलिकति सुझाव खोजेको।
मैले दुईवटा, पहिला कुरो भाइ फुटे गमार लुटे, एन्फा र राखेपको अथवा नेपाल सरकारको एउटै भोइस जानु पर्यो अन्तर्राष्ट्रिय जगतमा जान, फरक फरक भोइस गयो भने खेल्ने ठाउँ पाउँछ। दोस्रो कुरो चाहिँ के भने हामीले पत्राचार गरेकै छौँ, हामीले भनेका थियौँ, त्यसले पुग्दैन, किनभने उस्तै पर्यो भने त्यो बढी यति शक्तिशाली छ कि सरकार समेत चेन्ज गरिदिन सक्छ फिफा, होइन?
हजुर,
कानुनी रूपमा भन्दा पनि कतिपय ठाउँ छ नि त, एलन मस्कले चाह्यो भने केही ठाउँको सरकार चेन्ज गरिदिन सक्छ, तर एलन मस्क त न सांसद हो न केही हो न कुनै राष्ट्रपति हो, होइन र? केही ठाउँहरू यति शक्तिशाली हुन्छ।
त्यसमा फिफा
त्यसमा पहिला मेरो चाहिँ यसको सुझाव एउटै छ, देशभित्रको साझा सहमति बनाऊ, इगो नराखौँ। राखेपले अथवा नेपाल सरकारले भएन भने मन्त्रीजीले पहल गर्यो भने मन्त्रीले चाहिँ ल राखेपको बढी पनि आउनुहोस्, उहाँको पनि गर्नु, तपाईँहरूको दुइटै कुरा सुनेर, दुवै पक्षको कुरा सुनेर एउटा साझा बिन्दु पहिला पहिला त्यो साझा बिन्दुमा सबैको सहमति होस्, त्यस पछाडि फिफासँग पत्राचार गरौँ।
राइट,
पत्राचार मात्रै होइन, आवश्यक पर्यो भने फिफाको हेड अफिस अथवा एसियन अफिसमा गएर त्यो बसेर ल हामीले यसरी सहमति गरौँ, यो हाम्रो फुटबलको निलम्बन चाहिँ फुकुवा गरिदिनुहोस्, हामी यो ट्र्याकमा जान खोज्यौँ,
भनेपछि सरकार र एन्फा दुवै सँगसँगै सहमत भएर जानु पर्यो, अरू उपाय छैन।
त्यसको विकल्प छैन।
ओके,
होइन भने के हुन्छ तपाईँलाई भन्ने, म पछिको फोरकास्ट अहिले गरिदिन्छु। सरकारको ध्यान अहिले मैले बुझेअनुसार तदर्थ समिति बनाउने छ, सरकारको ध्यान, एन्फाको ध्यान चाहिँ फिफा मेरो साथमा छ भन्ने छ। एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन्छ, एउटा राष्ट्रिय मान्यता प्राप्त हुन्छ। राष्ट्रिय मान्यता प्राप्तले गरेको चिज अन्तर्राष्ट्रिय रूपले मान्यता पाउँदैन, अन्तर्राष्ट्रिय मान्यता प्राप्तलाई यो आफै गरेपछि केही गर्न पाइँदैन।
उसले यहाँ के गर्नै पाएन, निलम्बन भइसकेको छ।
त्यसको अर्थ के हुन्छ?
10 सही सही, एकदमै तपाईँको सुझाव एकदम गहन लाग्यो मलाई होइन।
नेपाली फुटबल अझ धेरै तल खसिन्छ।
यसैमा मैले अघि एउटा प्रश्न सोध्छु भन्दा पनि बिर्स्या भने मैले थपिहाल्छु। यो खेलकुद, अब तपाईँ एकदमै खेलकुदमा भिजा हुनाले, अब तपाईँ एकदमै वेल नोन पर्सनालिटी भएको हुनाले खेलकुद परिषदमा भ्याकेन्सी ओपन भयो भने जानुहुन्छ सदस्य सचिव?
म जान्न, मैले एउटा भनेको छु, म एक ठाउँमा दोहोऱ्याएर जान्न, फेरि नपाएर होइन।
ओके,
मलाई अहिले पनि आएको छ, जे गरेँ म आफूले यो गरेँ ऊ गरेँ भनेर अरूले जस्तो भन्न चाहँदैन। मेरो कार्यकालको मूल्याङ्कन अर्कोले गरिदिनुहोस् भन्छु, म आउँदिनँ।
दोहोऱ्याएर आउनुहुन्न तपाईँ? ओके,
मैले तपाईँहरूलाई एउटा भनेको छु, म कुनै सङ्घमा बस्दिनँ, म ओलम्पिक कमिटीमा जान्न, म दोहोऱ्याउँदिनँ भने त फेरि एउटा चिज आउँछ, तैँले दोहोऱ्याइस् नि भने मेरो फेरि दुई कार्यकालको वर्ष थोरै भयो, त्यो चाहिँ कानुनी रूपमा मात्रै हो मैले दोहोऱ्याएको।
अनि ठिक छ, त्यो हामीले बुझेको छ। Okay okay, that is fine, त्यो हामीले बुझिसकेका छौँ होइन। अब अलिकति वर्ल्ड कपमा मै जाउँ फेरि एकचोटि होइन। अब वर्ल्ड कप त अब सुरु भयो क्वार्टर फाइनल होइन, तपाईँको फेभरेट टिम कसले जित्छ जस्तो लाग्छ? अलिकति तपाईँको अलिकति यसमा सानो भ्यू खोजेको।
म तपाईँलाई अलिक खुलेर भन्छु है, मैले फुटबल हेरेदेखि म ब्राजिलको पक्षपाती मान्छे हो।
ब्राजिल हारिसक्यो,
मलाई ब्राजिलको गेम मनपर्छ। ब्राजिलको किन मनपर्छ भने फुटबलको स्टाइल मनपर्छ, त्यो कुनै व्यक्ति पछाडि दौडेर होइन। यद्यपि मेरो पालामा मैले सबभन्दा बढी सुनेको नाम पेले हो, सायद तपाईँहरूको पालामा पनि पेले होला, पेले पनि ब्राजिलको हो होइन, होइन।
हाम्रो पालामा म्याराडोना।
त्यसपछि म्याराडोना आउनुभयो होइन, म्याराडोना अर्जेन्टिनाको भयो, दुइटै साउथको।
हजुर,
अब अहिले जुन चाहिँ म चाहिँ गेमको पक्षपाती हो, म त्यो चाहिँ यसकै जित्नुपर्छ यसको होइन, जसले राम्रो खेल्यो त्यसले जित्नुपर्छ।
तर तपाईँले अनुमान लाउन सक्नुहुन्छ किन यसपालि कसले खेलिरहेको छ राम्रो?
जस होइन, मैले भन्छु योभन्दा अगाडिको भन्छु, मलाई सबभन्दा यो पालि गेम हेर्दा मन परेको केप भर्डे हो। मेरो मन चाहिँ हृदय सायद तपाईँ हाम्रो पनि जित्यो होला, कहिले नसुनेको टिम यति राम्रो फुटबल खेल्यो कि होइन।
राइट, सब हो
अब अहिले हेर्दाखेरि म के देख्छु भने अब तपाईँको हिजोको गरे कोही किन त पोर्चुगल जितुन् भन्ने थियो, त्यो पोर्चुगलभन्दा बढी त्यो रोनाल्डोको यो लास्ट हो वर्ल्ड कप, रोनाल्डोले चाहिँ वर्ल्ड कप चाहिँ बोकोस् भन्ने चाहना हो होइन, फ्रान्सले जितोस् भन्ने केही छ, त्यो फ्रान्सले जितोस् भन्दा नि एम्बापे हो।
बोकोस् भन्ने एउटा हो होइन। तपाईँको के छ सर? 8वटा बाँकी छ अब।
मैले अहिले हेर्दाखेरि दुईवटा पोसिबिलिटी देखाएको छु, दुईवटा पोल छ यसपालि चाहिँ दक्षिण अमेरिकन र युरोपको बिचको फाइनल हुने सिन मैले देखाएको छु, नम्बर 1।
हजुर,
नम्बर 2, टिमको हिसाबले ब्यालेन्स टिम छ, मैले ब्यालेन्स टिम चाहिँ फ्रान्स देखेको छु, स्पेन पनि मैले ब्यालेन्स देखेको छु।
कुन? फ्रान्स। ओके
पछिल्लो गेम हेर्दाखेरि नर्वे र बेल्जियमलाई नि कम आँक्न सकिन्न भन्ने मलाई लागेको छ। हुन त तपाईँले भन्नु होला जम्मा 8 टिम छ, 4 टिम भन्नुभयो, अर्जेन्टिना स्वत त्यो बाघै हो होइन। अब यो हेर्दाखेरि समग्र मूल्याङ्कन गर्दा चाहिँ यो अर्जेन्टिना र फ्रान्स फाइनल पुग्छ कि भन्ने मेरो अनुमान।
ओके, अब पर्सिको म्याच छ होइन, फ्रान्स र मोरक्को। अब त्यो प्रिभ्यू त हामी भोलि नै गरौँला। त्यो टिममा चाहिँ तपाईँबाट जाउँ, कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई फ्रान्स मोरक्को कमजोर छैन, तर म के छ भने मैले सबै पक्ष हेर्दाखेरि फ्रान्स ब्यालेन्स देखेको छु, फ्रान्सको पल्ला भारी हुन्छ भन्ने मेरो अनुमान हो।
हजुर, स्कोर
स्कोर चाहिँ मैले हेर्दाखेरि अब यो नकआउट गेम हो, के देखायो भने अब चाहिँ 1 गोल 2 गोलको डिफ्रेन्सले ढुक्क भएर बस्ने छैन, त्यसैले बढी गोल हुन्छ, 3-2 हुन्छ भन्ने मेरो अनुमान।
फ्रान्स 3।
फ्रान्स 3 हुन्छ।
रमेश सरले भने जस्तो स्कोर त हुन्छ फ्रान्स र मोरक्को म्याचमा होइन, राम्रो स्कोर हुन्छ। म चाहिँ फ्रान्स 2 मोरक्को 1 भन्न चाहन्छु।
ओके, फ्रान्स 2 मोरक्को 1, फ्रान्स 3 मोरक्को 2। जसरी उहाँहरूले चाहिँ अनुमान गर्नुभयो त्यसै गरी हाम्रो बाह्रखरी मिडियामा अरू थुप्रै थुप्रै समर्थकहरूले मिलाउनुहुन्छ, हामीलाई त्यसको अनुमान पठाउनुहुन्छ। कसले मिलाउनु भयो यो हेरौँ प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएका खेलहरूमा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विजेताहरूको सूची ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गए रातिदेखि आज बिहानसम्म दुईवटा महत्त्वपूर्ण खेल भए। पहिलो थियो अर्जेन्टिना भर्सेस इजिप्ट र दोस्रो थियो स्विजरल्यान्ड भर्सेस कोलम्बिया। पहिलो खेलमा जाउँ, अर्जेन्टिना भर्सेस इजिप्ट, निकै रोचक भिडन्त र यस खेलका निम्ति अहिलेसम्मकै धेरैजनाले नतिजा प्रेडिक्ट गर्नुभएको थियो, जसमध्येबाट थोरैले मात्र स्कोर सही प्रेडिक्ट गर्न सक्नुभएको थियो र थोरै मिलाउनेहरूमध्येबाट हाम्रो सिस्टमले विजेता बनाएको छ योगेन्द्र कार्कीजीलाई। योगेन्द्रजी, तपाईँलाई धेरै धेरै बधाई छ। दोस्रो खेलमा जाउँ, निकै रोचक खेल स्विजरल्यान्ड भर्सेस कोलम्बिया र यस खेलको नतिजा सही प्रेडिक्ट गर्नेहरूमध्येबाट विजेता बन्न सफल हुनुभएको छ हेमजी। उहाँले आफ्नो नाम हेम मात्र लेख्नु भएको छ, त्यस कारणले हाम्रो सिस्टमले उहाँलाई नै विजेता बनाइदिएको छ। हेमजी, तपाईँलाई धेरै धेरै बधाई छ। जो विजेता हुनुभएको छ बाह्रखरीमा सम्पर्क गर्न आग्रह गर्छौँ। उसो त बाह्रखरीले पनि तपाईँलाई सम्पर्क गरि नै हाल्नेछ। र तपाईँ पनि यसै गरी प्रेडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्, त्यहाँ रहेको प्रेडिक्ट एन्ड विन सेक्सनमा जानुहोस् र आफूलाई मनपर्ने टिम वा त्यहाँ उपलब्ध टिममा नतिजा प्रेडिक्ट गर्न सक्नुहुनेछ। Keep watching, keep predicting.
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ होइन। एकदमै राम्रो एनालाइसिस गर्नुभयो तपाईँले चाहिँ, फुटबल पनि मजाले हेर्नु भएको रहेछ होइन। यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सञ्जीवजीलाई पनि सदा चाहिँ धेरै धेरै धन्यवाद। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि हामी फेरि विविध विषय लिएर आउनेछौँ। आजको लागि नमस्कार।